गर्न चाहन्छु सबैजनालाई आजको भिडियोमा हामी नेपालको सेयर बजारमा आउन गइरहेको नयाँ आइपिओ को बारेमा कुरा गर्नेछौँ। आइपिओ निष्कासन गर्ने कम्पनीको नाम रहेको छ Prabhu Cable Car and Tourism Limited रहेको छ। यो कम्पनीले आफ्नो 100 रुपियाँ अङ्कित मूल्यमा करिब 30 लाख सेयर किता निष्कासन गर्नेछ, जसको मूल्य हुन आउँछ 30 करोड हुन आउँछ। त्यसै गरी कम्पनीले आफ्नो इस्यु र सेल्स म्यानेजर्सको रूपमा कुमारी क्यापिटललाई तोकेको छ, जसमा सम्झौता कुमारी क्यापिटलका सिइओ पुष्प शर्मा, त्यसै गरी प्रभु केबल कारका अध्यक्ष श्री भोग कुमार खड्का बीच भएको थियो। यदि यो आवेदन सेवनबाट पारित हुन्छ भने कम्पनीले अघिको निष्कासित किता 30 लाख किता निष्कासन गर्न पाउनेछ। यो कम्पनीको बारेमा हामी चर्चा गर्दै गर्दा यो कम्पनीको लगानी भनेको देशको विभिन्न ग्रुप तथा होल्डिङहरूमा रहेको छ, जस्तै Prabhu Energy Agriculture Tourism Development Limited, Prabhu Holding and Hydro Development Limited, Hydro Holding and Power Development Committee, त्यसै गरी कम्पनी, त्यसै गरी Prabhu Steel and Hydro Equipment Industry Limited रहेको छ। यो कम्पनीले सिद्धार्थ केबल कार जुन चाहिँ बुटोलको देउराली देखि फुलबारीसम्म, त्यसै गरी बुटोलदेखि नुवाकोटसम्म, नुवाकोटको पाल्पाको नुवाकोटसम्म चाहिँ केबल कार बनाइरहेको छ। यो प्रोजेक्ट भनेको यो गत असोजमा चाहिँ सम्पन्न भइसकेको थियो। त्यसै गरी यो कम्पनीले बाजुरा जिल्लामा पनि आफ्नो केबल कार विस्तार गर्ने लक्ष्य राखिरहेको छ। त्यसै गरी इच्छा कामना मन्दिरमा चितवनमा पनि यो कम्पनीले केबल कार विस्तार गर्ने लक्ष्य राखेको छ। यस्तै यस्तै नयाँ जानकारीमूलक भिडियोको लागि हामीसँग जोडिनुहोला। धन्यवाद।